नमस्कार साथीहरू, कस्तो हुनुहुन्छ? आशा छ कि तपाईहरू सन्चै हुनुहुन्छ। साथै यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने प्लिज लाइक र सब्स्क्राइब गर्नुहोस्। साथै बेल आइकन थिच्नुहोस् ताकि सधैँ यस्तो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईलाई जानकारी होस्। अब लागौं प्रश्नतिर। प्रश्न 1, नेपालमा कति औं राष्ट्रिय जनगणना सम्पन्न भएको हो? क 10औं, ख 12औं, ग 11औं, घ 9औं। यसको उत्तर ख 12औं। अब अर्को प्रश्न। प्रश्न 2, नेपालमा सर्वप्रथम औद्योगिक नीति कहिले घोषणा गरियो? क विक्रम सम्वत 2015, ख विक्रम सम्वत 2016, ग विक्रम सम्वत 2017, घ विक्रम सम्वत 2018। यसको उत्तर ग विक्रम सम्वत 2017। अर्को प्रश्न। प्रश्न 3, नेपाल अदुवा उत्पादनमा विश्वको कति औं राष्ट्र बन्न पुगेको छ? क दोस्रो, ख तेस्रो, ग चौथो, घ पाँचौं। यसको उत्तर ग चौथो। अब अर्को प्रश्न। प्रश्न 4, 5 रुपैयाँ करोडसम्म स्थिर जेठा भएको उद्योगलाई के भनिन्छ? क साना उद्योग, ख मझौला उद्योग, ग ठुलो उद्योग, घ कुनै पनि होइन। यसको उत्तर क साना उद्योग। अर्को प्रश्न। प्रश्न 5, सन् 2011 लाई कुन वर्षका रूपमा मनाइयो? क नेपाल भ्रमण वर्ष, ख गन्तव्य नेपाल वर्ष, ग नेपाल पर्यटन वर्ष, घ कुनै पनि होइन। यसको उत्तर ग नेपाल पर्यटन वर्ष। तपाईले अहिलेसम्म भिडियो लाइक गर्नु भएको छैन भने प्लिज लाइक गर्नुहोस्। साथै यस्तै भिडियोको लागि हाम्रो GK4 piece channel subscribe गर्नुहोस्। प्लिज भिडियो स्किप नगरी अझै 20 वटा महत्त्वपूर्ण प्रश्नहरू हेर्नुहोस्। अब अर्को प्रश्न। प्रश्न 6, ल्यान्ड अफ आइरन भनी चिनिने सार्क राष्ट्र कुन हो? क माल्दिभ्स, ख अफगानिस्तान, ग श्रीलङ्का, घ पाकिस्तान। यसको उत्तर ख अफगानिस्तान। अब अर्को प्रश्न। प्रश्न 7, खाद्य दिवस कहिले मनाइन्छ? क नोभेम्बर 16, ख डिसेम्बर 16, ग अक्टोबर 16, घ सेप्टेम्बर 16। यसको उत्तर ग अक्टोबर 16। अर्को प्रश्न। प्रश्न 8, नेपालमा हाल कतिवटा औद्योगिक क्षेत्र रहेका छन्? क 11 वटा, ख 10 वटा, ग 12 वटा, घ 13 वटा। यसको उत्तर क 11 वटा। अर्को प्रश्न। प्रश्न 9, नेपालमा कफी दिवस कहिले मनाइन्छ? क विक्रम सम्वत 2061, ख विक्रम सम्वत 2062, ग विक्रम सम्वत 2063, घ विक्रम सम्वत 2064। यसको उत्तर क विक्रम सम्वत 2061। अर्को प्रश्न। प्रश्न 10, काठमाडौँको पुरानो नाम के हो? क मण्डपगिरी, ख युपग्राम, ग कान्तिपुर, घ गोग्राहा। यसको उत्तर ग कान्तिपुर। तपाईले अहिलेसम्म भिडियो लाइक गर्नु भएको छैन भने प्लिज लाइक गर्नुहोस्। साथै यस्तै भिडियोको लागि हाम्रो GK4 piece channel subscribe गर्नुहोस्। प्लिज भिडियो स्किप नगरी अझै 15 वटा महत्त्वपूर्ण प्रश्नहरू हेर्नुहोस्। अब अर्को प्रश्न। प्रश्न 11, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति किलोमिटर छ? क 145 किलोमिटर, ख 241 किलोमिटर, ग 141 किलोमिटर, घ 245 किलोमिटर। यसको उत्तर ख 200। यसको उत्तर ख 241 किलोमिटर। अब अर्को प्रश्न। प्रश्न 12। पहाडी जिल्लाको संख्या कति रहेको छ? क 23 वटा, ख 25 वटा, ग 30 वटा, घ 35 वटा। यसको उत्तर घ 35 वटा। अर्को प्रश्न। प्रश्न 13। उद्गमस्थलका आधारमा नेपालका नदीहरूलाई कति भागमा विभाजन गरिएको छ? क 2 भाग, ख 3 भाग, ग 4 भाग, घ 1 भाग। यसको उत्तर ख 3 भाग। अब अर्को प्रश्न। प्रश्न 14। इन्द्र सरोवर कुन जिल्लामा पर्दछ? क मकवानपुर, ख कैलाली, ग चितवन, घ कास्की। यसको उत्तर क मकवानपुर। अब अर्को प्रश्न। प्रश्न 15। तिलिचो ताल समुद्र सतहबाट कति उचाइमा रहेको छ? क 4918 मिटर, ख 4917 मिटर, ग 4919 मिटर, घ 4920 मिटर। यसको उत्तर ग 4919 मिटर। तपाईले अहिलेसम्म भिडियो लाइक गर्नु भएको छैन भने प्लिज लाइक गर्नुहोस्। साथै यस्तै भिडियोको लागि हाम्रो GK4 piece channel subscribe गर्नुहोस्। प्लिज भिडियो स्किप नगरी अझै 10 वटा महत्त्वपूर्ण प्रश्नहरू हेर्नुहोस्। अब अर्को प्रश्न। यसको उत्तर ग। प्रश्न 16। नेपालमा कहिलेदेखि सामुदायिक वन कार्यक्रम लागू गरियो? क विक्रम सम्वत 2030, ख विक्रम सम्वत 2025, ग विक्रम सम्वत 2040, घ विक्रम सम्वत 2035। यसको उत्तर घ विक्रम सम्वत 2035। अब अर्को प्रश्न। प्रश्न 17। नेपालमा सर्वप्रथम वृक्षारोपण कार्यक्रम कहिलेदेखि सुरुवात गरिएको हो? क विक्रम सम्वत 2001, ख विक्रम सम्वत 2002, ग विक्रम सम्वत 2003, घ विक्रम सम्वत 2004। यसको उत्तर ख विक्रम सम्वत 2002। अब अर्को प्रश्न। प्रश्न 18। नेपालमा सबैभन्दा ठूलो फलाम खानी कहाँ छ? क फुलचोकी, ख बुद्ध खोला, ग थाक्खोला, घ चमेलिया नदी किनारमा। यसको उत्तर क फुलचोकी। अब अर्को प्रश्न। प्रश्न 19। पहाडको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? क ओरोलोजाई, ख अर्निथोलोजाई, ग ओप्टिक्स, घ ओडन्टोग्राफाई। यसको उत्तर क ओरोलोजाई। अर्को प्रश्न। प्रश्न 20। जयस्थितिमल्लले नेपाललाई कति जात र वर्णमा विभाजन गरेका थिए? क 4 जात 15 वर्ण, ख 4 जात 18 वर्ण, ग 4 जात 19 वर्ण, घ 4 जात 20 वर्ण। यसको उत्तर ख 4 जात 18 वर्ण। तपाईले अहिलेसम्म भिडियो लाइक गर्नु भएको छैन भने प्लिज लाइक गर्नुहोस्। साथै यस्तै भिडियोको लागि हाम्रो GK4 piece channel subscribe गर्नुहोस्। प्लिज भिडियो स्किप नगरी अझै 5 वटा महत्त्वपूर्ण प्रश्नहरू हेर्नुहोस्। अब अर्को प्रश्न। प्रश्न 21। कुन देवतालाई पार्श्वनाथ भनिन्छ? क विष्णु, ख बुद्ध, ग पशुपतिनाथ, घ शम्भुनाथ। यसको उत्तर ग पशुपतिनाथ। अर्को प्रश्न। प्रश्न 22। ताओ धर्म कुन देशमा प्रचलित छ? क नेपाल, ख भारत, ग जापान, घ चीन।
यसको उत्तर घ चीन। अर्को प्रश्न, प्रश्न 23। हिन्दू धर्म परम्परामा कति प्रकारका विवाह हुन्छ? क 7, ख 5, ग 8, घ 9। यसको उत्तर ग 8। अर्को प्रश्न, प्रश्न 24। शेर्पा, लामा, लोवा आदि जातिका मानिसले आफ्नी माइली छोरीलाई संस्कारका रूपमा बौद्ध गुम्बाहरूमा चढाउने चलन तलका मध्ये कुन प्रथा हो? क डेकी प्रथा, ख जुमा प्रथा, ग कमैया प्रथा, घ झरा प्रथा। यसको उत्तर ख जुमा प्रथा। अर्को प्रश्न, प्रश्न 25। नेपालको राष्ट्रिय खेल तलका मध्ये कुन हो? क तेक्वान्दो फुटबल, ख फुटबल, ग क्रिकेट, घ भलिबल। यसको उत्तर हजुरले कमेन्ट गर्नुहोला प्लिज। तपाईले अहिलेसम्म भिडियो लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस्। साथै यस्तै भिडियोको लागि हाम्रो GK 4 piece channel subscribe गर्नुहोस्। साथै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। जय नेपाल।